उपदेशक 3:7। चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ। उपदेशकको पुस्तकका लेखक हाम्रो सोलोमन राजाले सब चिजको एउटा समय छ भनेर चाहिँ आफ्नो बुद्धिद्वारा पत्ता लगाएको थियो। अब यो हितोपदेशको पुस्तकमा हेर्ने हो भने पनि नबोल्ने मूर्ख पनि बुद्धिमान ठहरिन्छ भनेर लेखेको छ। बाइबलमा परमेश्वरले चुन्नुभएको व्यक्तिहरूको एउटा क्वालिटी कम बोल्ने पनि थियो। येशू ख्रीष्टको आमा मरियमलाई हेर्ने हो भने उसको बारेमा के लेखेको छ भन्दाखेरि हरेकचोटि उनले यो कुरा मनमै राखिन् भनेर लेखिएको छ। नबोल्ने मान्छे परमेश्वरलाई बहुत मनपर्छ। दाउदको बारेमा यस्तो लेखिएको छ, जब ऊ लड्नको लागि जान्छ गोलियातसँग, अनि गोलियातसँग लड्न जाने बेलामा चाहिँ उसले के गर्छ भने चाहिँ देखाउन चाहिँ गोलियातलाई चाहिँ लट्ठी देखाउँछ। अनि गोलियातले के भन्छ भने के म कुकुर हो र त लाठो लिएर मसँग युद्ध गर्न आएको छस् भनेर भन्छ। तर दाउदले चाहिँ आफ्नो पछाडिबाट घुयेँत्रो निकालेर एक हान्छ, यस्तो प्रहार गर्छ, गोलियात कहिल्यै उठ्दैन। दानियलकोमा पनि हेर्ने हो भने दानियल धेरै बोल्दैन थियो। बाइबलमा एउटा राम्रो इक्जाम्पल दिने हो भने चाहिँ त्यो बढी बोल्ने चाहिँ एउटा त्यो येशू ख्रीष्टलाई त्यो पक्षघाती हुन्छ नि, 37 वर्षसम्मको त्यो पक्षघातीले चाहिँ त्यसको किन चाहिँ त्यो चाहिँ त्यस्तो भएको थियो भनेर हेर्ने हो भने त्यसले येशू ख्रीष्टलाई बढी बोल्छ। येशू ख्रीष्ट के तिमी निको हुन चाहन्छौ भनेर सोद्धाखेरि त्यसले बढी बढी बोलेर त्यो येशू ख्रीष्टलाई नै त्यो बढी कुरा गर्छ क्या, येशू ख्रीष्टलाई नै सुनाउँछ क्या त्यसले। त्यसको बढी बोल्ने बानी थियो भनेर चाहिँ बाइबलमा देखाउन खोजेको। त्यसरी गर्दा चाहिँ ऊ चाहिँ फसेको थियो। अनि हामीले एउटा इक्जाम्पल हेर्ने हो भने चाहिँ योसेफलाई परमेश्वरले दर्शन दिनुहुन्छ, योसेफले आफ्नो बुवालाई भन्छ, अनि योसेफले आफ्नो दर्शन दाजुभाइहरूलाई भन्छ। यसरी चाहिँ योसेफ चाहिँ फस्छ। अनि योसेफलाई चाहिँ रिस गरेर तिनीहरूले चाहिँ खाल्डोमा हालिदिन्छन्, ऊ मिश्र देशमा जान्छ। तर परमेश्वरको अल्टिमेट गोल त जसरी नै पुरा नै भएर छोड्छ, तर ऊ बोलेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ खाल्डोमा पर्छ। यसरी हामी चाहिँ बोलेको कारणले गर्दा, किनभने सधैँ राम्रो बोलिन्छ भन्ने कुरो हुँदैन, बोलेको कारणले गर्दा धेरैचोटि फस्ने गर्छ। अनि परमेश्वरको काम कम हुन्छ, अनि परमेश्वरलाई काम गर्न गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ बोलीमा चाहिँ मान्छे चुक्ने भएको कारणले बाइबलले यस्तो भन्छ, जो बोल्ने कुरामा चुक्दैन त्यही त सिद्ध व्यक्ति हो भनेर हाम्रो पावलले भन्छ। यसकारण तपाईँले विश्वास गर्नुभयो भने र आफ्नो बोलीलाई कन्ट्रोल राख्न चाहन्छु भनेर स्वीकार गर्नुभयो भने यो वचन तपाईँको लागि र परमेश्वरको आत्मा जसले तपाईँलाई गलत कुरा बोल्नबाट रोक्दछ, येशू ख्रीष्टको नाममा तपाईँको लागि घोषणा गर्दछु। आमेन।